दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन सरकारको 100 दिन, भ्रष्टहरूका गए दिन, बिचौलिया र अपराधीहरूको भागाभाग। दर्शकवृन्द, गगन पक्षसँग संवाद टुटेपछि देउबा समूह नयाँ पार्टी गठन उन्मुख, नेपाली काङ्ग्रेस टुक्रा टुक्रा। प्रचण्ड र माधव नेपाल बुटोलमा के छ कार्यक्रम, आखिर किन गए त बुटोल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बिचौलियाको बिगबिगी र प्रशासनिक व्यतिथि बीच बालेन क्याबिनेटकी बेस्ट पर्फर्मर मन्त्री रावल, आखिर को हुन् त मन्त्री रावल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। इन्धनको मूल्य घटेसँगै बजार मूल्य घटाउन सरकारसँग आग्रह। दर्शकवृन्द, महिलाका लागि ब्लू बस सञ्चालन हुँदै सरकारले 100 दिन सुध्रे सुरक्षा सङ्गठन मजबुत आन्तरिक सुरक्षा प्राथमिकतामा र सरकार 100 दिन नपुग्दै संसद र सडकमा विपक्षी दलको मोर्चाबन्दी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तरिम निर्वाचनको म्यान्डेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको छ। यो अवधिमा सरकारले भ्रष्टाचार कम गरी सुशासन कायम गर्न दिशामा उत्साहजनक काम गरेको छ भने सरकार सञ्चालन लगायतका कतिपय विषयमा निराशा जन्माएको छ। सरकार गठन भए लगत्तै 13 चैत बसेको मन्त्रीमण्डल बैठक सरकार गठन पछिको 100 दिन हनिमुन पिरियडमा गर्ने लामो प्रतिबद्धता सहित शासकीय सुधार सम्बन्धी कार्यसूची पारित गरेको थियो। यो कार्यसूची अनुसार सरकारले केही काम सम्पन्न गरेको छ भने कतिपय काम अधुरै देखिन्छन्। सरकारको काममा ट्र्याक गर्न बनाइएकै डिजिटल पोर्टलले समेत सरकारको यो आवधिक कामलाई सी ग्रेडमा मूल्याङ्कन गरिरहँदा नागरिक तहमा भने सरकारप्रति भरोसा टुटी नसकेको देखिएको छ। विपक्षी दलको नजरमा सरकार असफल देखिए पनि विगतका सरकार 100 दिन कार्यशैली तुलनामा वर्तमान सरकारले केही आशा लाग्दा काम गरेको देखिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारलाई शासकीय सुधारका लागि सार्वजनिक गरेको 100 दिनको कार्यसूचीमध्ये केही महत्त्वपूर्ण प्रतिबद्धता कार्यान्वयनमा ल्याएको दावी गरेको छ भने धेरै विषय अझै प्रारम्भिक चरणमै रहेका छन्। साथै दर्शकवृन्द, बालेन सरकारको 100 दिन भ्रष्टाचारीहरू र बिचौलियाको हालत खराब बनाइदिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देउबा पक्षले पार्टी एकतापछि संस्थापन गम्भीर नभएको निष्कर्ष निकाल्दै 22 असारमा केन्द्रीय सम्पर्क कार्यालय उद्घाटन गर्ने र त्यसपछि राष्ट्रिय भेलाको मिति घोषणा गर्ने निर्णय गरेको छ। पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकले 15औँ महाधिवेशन तयारी छुट्टै ढङ्गले अघि बढाइने निर्णय गर्दै समानान्तर गतिविधि तीव्र बनाउने सङ्केत दिएको छ। देउबा पक्षले 14औँ र विशेष महाधिवेशनबाट बनेका केन्द्रीय समितिको समायोजन सहितका मागमा संस्थापनबाट कुनै प्रतिक्रिया नआएको जनाएको छ। उता संस्थापन पक्षले भने विधान विपरीत समानान्तर गतिविधि जारी रहे आफूहरू पनि स्पष्ट निर्णयमा पुग्न बाध्य हुने चेतावनी समेत दिएका छन्। महामन्त्री गुरुराज घिमिरेले संसदका लागि ढोका खुला रहे पनि पार्टी विधान विपरीतका गतिविधि स्वीकार्य नहुने बताएका छन् भने काङ्ग्रेस टुक्रा टुक्रा हुने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बुटोल आइपुगेका छन्। नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश समितिले आयोजना गरेको प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन दुवै शीर्ष नेता बुटोल आएका छन्। बुटोलमा आयोजना हुने कार्यक्रममा प्रचण्ड नेपाल प्रदेशभरबाट सहभागी भएका नेता कार्यकर्ता पार्टीको नीति, सङ्गठनात्मक कार्यदिशा तथा समसामयिक राजनीतिक विषयमा प्रशिक्षण दिने सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टी एकतापछि लुम्बिनी प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय प्रशिक्षण आयोजना गरिएको पार्टीले जनाएको छ। प्रशिक्षण मार्फत पार्टीको नीति, सङ्गठनात्मक कार्यदिशा र भावी रणनीतिबारे प्रदेश स्तरीय नेताहरूबीच साझा बुझाइ विकास गर्दै सङ्गठनलाई थप सुदृढ कार्य सम्पादनलाई प्रभावकारी बनाइने लक्ष्य रहेको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ हुँदै आउँदो साउन 1 गतेदेखि ब्लू बस चलाइनेछ। महिला आर्थिक आत्मनिर्भरतामा टेवा पुग्ने प्रत्येक बसमा अनिवार्य रूपमा सीसी क्यामेरा र ड्यास स्क्यान जडान। महिलालाई रात्रिकालीन समयमा वा टाढाको दूरीमा पनि ढुक्क भएर काम गर्ने वा यात्रा गर्न सक्ने। दर्शकवृन्द, सरकारले महिलाका लागि ब्लू बस तयार पारेपछि महिला दिदीबहिनीहरू निकै खुसी देखिएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था र सहकारी जुन लामो समयदेखि बिचल्यो विज्ञ र प्रशासनिक व्यथितिका कारण थला परेको थियो। मालपोत र नापी कार्यालय सर्वसाधारणका लागि दुःख दिने निकाय मात्र थिएन, घुसखोरीको अखडा पनि बनेका थिए। सहकारीले लाखौँ बचतकर्तालाई बिचलीमा पारेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन यो मन्त्रालय कर्मचारी सरुवा बढुवा मनमानी गर्ने सोर्स फोर्सको आधारमा निर्णय गर्ने अखडा नै थियो। दर्शकवृन्द, यी दुवै मन्त्रालय कर्मचारीको भने रोजाइमा थिए, किनकि एउटा मालदार अड्डा थियो भने अर्को कर्मचारीको खटनपटन गर्न पाइने ठाउँ नै हो। गएको चैत 13 गते यी दुवै मन्त्रालय जिम्मा मन्त्री प्रतिभा रावलको हातमा आयो। त्यसपछि यी मन्त्रालय फरक दृश्य देखिन थालेको छ। अहिले यी दुवै मन्त्रालय गबिएर भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनेको छ। दर्शकवृन्द, सरकारको 100 दिनको अवस्था हेर्दा रावल प्रधानमन्त्री बालेन शाह मन्त्री परिषदको सबैभन्दा सफल मन्त्री हुन्। उनले प्रणालीगत सुधारका लागि केही कठोर कदम चालेकी छन्। छोटो अवधिमा वर्षौंदेखि सेटिङमा चलिरहेको व्यथित र माफिया राजको जग हल्लाउन उनी सफल भएकी छन्। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी रावल नरम स्वभाव र हँसिली देखिए पनि निर्णय कार्यान्वयनका सवाल भने कठोर सुनिन्छन्। प्रशासनिक सुशासन, डिजिटल रूपान्तरण, सहकारी सङ्कट समाधान र सरकारी जग्गा संरक्षणलाई मुख्य प्राथमिकता राखेर मन्त्री रावलले 100 दिनमा चालेको कदमबाट सेवा गरे पनि खुसी भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको निर्देशनपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले इन्धनको मूल्य घटेको प्रभाव उपयोग वस्तु तथा सेवाको मूल्य पनि देखिनुपर्ने भन्दै व्यवसायले मूल्य समायोजन गर्न आग्रह गरेको छ। विभागले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार मध्यपूर्व तनावका कारण बढेको इन्धनको मूल्य सामान्य अवस्थामा फर्किएपछि नेपाल आयल निगमले असार 16 गतेदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको छ। त्यसअनुसार उपभोक्ताले प्रत्यक्ष राहत पाउने गरी बजारमा वस्तु तथा सेवाको मूल्य पनि घटाउन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, मन्त्री यादव इन्धन मूल्य घटेको लाभ आम उपभोक्तासम्म पुग्नु पर्ने भन्दै कृत्रिम मूल्यवृद्धि रोक्न तथा अत्यावश्यक वस्तु र सेवा सुपथ मूल्यमा उपलब्ध गराउन विभागले आवश्यक पहल गर्न कडा निर्देशन दिएकी छन्। दर्शकवृन्द, सही निर्देशनअनुसार विभागले खाद्यान्न लगायत सबै उपभोग वस्तु तथा सेवा उचित मूल्यमा उपलब्ध गराउन विक्रेता, व्यवसायी, ढुवानी व्यवसायी तथा सेवा प्रदायकलाई आग्रह गरेको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उपभोक्ताको अधिकार संरक्षण गर्नु सबै सरकारवालाको साझा दायित्व भएको उल्लेख गर्दै इन्धनको मूल्य घटेको प्रभाव बजार मूल्यमा समेत देखिने गरी जिम्मेवारी भूमिका निर्वाह गर्न सबै पक्षसँग अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले सुरक्षा सङ्गठनको सुदृढीकरण गर्दै आन्तरिक सुरक्षालाई मजबुत बनाउने अभियानलाई उच्च प्राथमिकता दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता बालेन शाह नेतृत्वमा गठित सरकारले नेपाल प्रहरी सशस्त्र प्रहरी बलको आधुनिकीकरण र प्रविधिले युक्त बनाउन विभिन्न योजना अघि बढाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन क्रममा भएको घटना कारण कमजोर बनेको सुरक्षाकर्मी मनोबल अभिवृद्धि गर्दै सेवा सुविधा वृद्धिमा सरकारका प्रयास केन्द्रित रहेका छन्। आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सरकारले नेपाल प्रहरी सशस्त्र प्रहरीको आवश्यकको सेवा अवकाशको सेवा अवधि र निवृत्त भरण सुरु हुने अदावधि बीचमा रहेको विद्यमान अन्तर पुनरावलोकन गर्ने उद्घोष गरेको छ। सशस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय सीमा सुरक्षाको डेडिकेटेड व्यावसायिक फोर्सका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। प्रहरीको पोसाक खरिद हुँदै आएको आर्थिक अनियमितता र न्यून गुणस्तरको समस्या अन्त्य गर्न पोसाक बापत रकम व्यक्तिगत रूपमा दिने सम्बन्धमा सरकारको बहस अघि बढाएको छ। यसबारे गृहमन्त्री सुदन गुरुङले यस सम्बन्धमा प्रतिनिधि सभा बैठकमा स्पष्ट पारिसकेका छन्। विनियोजन विधेयक 2083 अन्तर्गत गृह मन्त्रालय विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्न जवाब दिँदै गृहमन्त्री गुरुङले भनेका थिए, प्रहरीको पोसाकमा खर्चिँदै आएको रकम प्रहरीलाई नै दिएर उहाँहरूले आफै खरिद गर्ने भन्ने मन्त्रालयको योजना छ, ताकि कुनै पनि बिचौलिया यसमा चलखेल गर्न नसकुन्। दर्शक पनि पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरीले प्रहरी सङ्गठनमा लगानी वृद्धिलाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने पनि बताएका छन्।